तपाईको टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
पूजा गरौँ भगवती कालीको पुरा हुन्छ यो मैले आँटेर सोचेको। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ प्रस्तुतिमा आइसकेको छु म हरि बोहरा। सर्वप्रथम जय होस् टेलिभिजनमा सबैलाई स्वागत गर्न चाहन्छु। रक्षा गर भगवती काली, सबैको मनको इच्छा आकांक्षा पुरा होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, भगवती काली सदा सर्वदा दाहिने रहन्, जे काम गरे पनि त्यो काममा उन्नति र प्रगति होस् भन्न चाहन्छु। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि भगवती कालीसँग यही कामना गर्दछु। श्रद्धालु भक्तजन, 16 गते बेलुका सुटुक्क यो काम गर्नुहोस्। औँसीको दिन बिहान नदीमा लगेर बगाउनुहोस्। अति महत्त्वपूर्ण भिडियो रहेको छ। यानि कि 16 गते बेलुका सुटुक्क कसैलाई नभनिकन यो काम गर्नुहोस्। विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला ताकि तपाईँका आफन्तजनहरूमा पनि यो भिडियो पुगोस्। यदि तपाईँ जय होस् टेलिभिजनमा नयाँ हुनुहुन्छ भने कृपया अल लेखेको जुन सब्सक्राइब लेखेको बटनलाई दाब्नुहोस्, अल लेखेकोमा क्लिक गरेर हाम्रो सदस्य बन्नुहोस्। विभिन्न रोगको समस्याको समाधान तपाईँको लागि एकमात्र सही टेलिभिजन जय होस् टेलिभिजन, साथमा म हरि बोहरा। श्रद्धालु भक्तजन, 2081 साल यानि कि भदौ महिनाको 17 गते रहेको छ बाबाको मुखेको दिन औँसी। यो दिन जय होस् टेलिभिजनको कार्यालयमा बिहान ठिक 10 बजे आउनुहोला। जसको कपाल झरिरहन्छ, जसको कपाल कुर्का कुर्का भएर झर्छ, कपालमा विभिन्न समस्या बाधा आएका छन्, एक महिनाका लागि लगाउने निःशुल्क तेल पाइन्छ, जुन तेल ग्यारेन्टीका साथ कपाल झर्दैन, नुहाउने एउटा साबुन पनि निःशुल्क पाइन्छ। तर भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि जय होस् टेलिभिजनमा सदस्य बन्नुभएको छैन भने नागरिकताको फोटोकपी 2 प्रति फोटो लिएर सदस्य पनि बन्न आउनुहोला। महिनाको एकपल्ट अनिवार्य दबाई पाउनुहुन्छ। हरि बोहरा फेसबुक, हरि बोहरा तपाईँको चाहिँ फेसबुक र जय होस् टेलिभिजनको पेज फलोमा रहनुहोला। विशेष जानकारी, 17 गते पितृदोष, लागु लगन, दिन दशा, ग्रह गोचर सबैको निःशुल्क पूजा हुन्छ। औषधि उपचार पनि निःशुल्क पाइन्छ। यसका लागि कुनै पनि शङ्का लिनु पर्दैन। अब लागि विषयवस्तुमा 16 गते बेलुका सुटुक्क यो काम गर्नुहोस्। 17 गते बिहान कसैसँग नबोलिकन बगाउनुहोस्। श्रद्धालु भक्तजन, भिडियो अति महत्त्वपूर्ण छ। धेरैलाई काम्ने, छोप्ने, बराउने रोग र सपनामा छल्ने, विदेशको यात्राको लागि सफल नहुने, काममा बिचमा अवरोध र बाधा हुने, रोकिनेका काम र हरेक कार्यमा बाधा र अवरोध छ भने यो तपाईँको यो दिन यो काम गर्नाले अनगिन्ती फल प्राप्त हुन्छ। सारा पितृदोष पनि दूर हुन्छन्। आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। कसरी भन्दाखेरि सोमबारे औँसी परेको छ भाद्र महिनामा, बाबाको मुख हेर्ने दिन सोमबारे औँसीको दिन यो काम गर्नु भनेको अनगिन्ती फल प्राप्त हुन्छ। हामीले कति दान गर्छौँ, कति पुण्य गर्छौँ र कति काम गर्छौँ, तर श्रद्धालु भक्तजन सोमबार परेको औँसीमा यो काम गर्दाखेरि अनगिन्ती फल पाइन्छ। अब 16 गते बेलुका हामीले के गर्ने त भन्दाखेरि 16 गते बेलुकाका लागि बिहान तयारी रहने, बिहान नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने। 16 गते बेलुका आफ्ना नित्य पूजा अनि आरती सकिसकेपछि के गर्ने त भन्दाखेरि खाना खानुभन्दा अगाडि के गर्ने, एउटा पहेँलो कबरा या सेतो कबरामा हजुरले एक मुठी चामल हाल्ने। पहेँलो कबरा या सेतो कबरामा एक मुठी चामल हाल्ने। त्यो चामलमा तपाईँले के गर्ने त भन्दाखेरि एउटा सिक्का पैसा राखिदिने, 3वटा ल्वाङका दाना राख्ने। केमा? कबरामा 3वटा ल्वाङका दाना, एक मुठी चामल अनि त्यहाँबाट 3वटा सिक्का पैसा राख्ने। त्यो रातो हुँदैन, तपाईँको चाहिँ सेतो र पहेँलो कबरा जुन भए पनि भयो त्यसलाई गाँठो पार्ने। गाँठो पारिसकेपछि के गर्ने भन्दाखेरि तपाईँको बाबु, नानी, छोरा, नाति, नातिना, घरका सम्पूर्ण फ्यामिली को को हुनुहुन्छ उहाँहरूको सबैको सिरानीमा छुने। गाईबस्तु पनि बिरामी भइरहन्छ भने गाईबस्तुको किलामा छुने। घरमा सह छैन भने किचनमा पनि तपाईँको चाहिँ नछुने, किचनमा चाहिँ हातमा बोकेर घरको तलामा अथवा सुत्ने कोठामा, किचनमा जहाँसुकै घुम्ने, जहाँसुकै घुमेपछि त्यसलाई के गर्ने भन्दाखेरि बेलुका खानासाना खाने, शुद्ध खाना खाने, माछा मासुलाई वञ्चित गर्ने, 16 गते बेलुका आफू सुत्ने सिरानी मुनि राख्ने, यो दिन ब्रह्मचार्यको पालना गर्ने। 16 गते बेलुका अनि सुत्ने सिरानी मुनि राखेपछि तपाईँले चाहिँ त्यो राखेको कसैलाई पनि नभन्ने, यहाँ छ पनि नभन्ने, तपाईँको सिरानी मुनि राख्ने। र बिहान 17 गते बिहान औँसी रहेको छ, जुन दिन रहेको छ सोमबारे औँसी, यो दिन बिहान जुरुक्क उठ्ने, कसैसँग नबोल्ने, बोल्नुभयो भने त्यसको अर्थ छैन, कसैसँग नबोल्ने, नबोलिकन उठ्ने, त्यहाँबाट गएर सुरुक्क गएर नुहाउने, नुहाइसकेपछि शुद्ध कपडा लगाउने, पूजा गर्नुभन्दा पहिला तपाईँले नबोलिकन त्यो पोकालाई निकाल्ने, नुहाइसकेपछि त्यो पोको निकाल्ने, दुईटा बाटेको धुप या दुईटा अगरबत्ती तयार पार्ने, लाइटर चलाई के छ खल्तीमा राख्ने, त्यो पोको बोकेर घरबाट निस्किने। निस्किसकेपछि कुनै नदी छ, नदीमा लगेर माथिबाट छोडिदिने, बगाइदिने, दुईटा धुप बाल्ने, दुईटा धुप बालेर तपाईँले चाहिँ चोखो ठाउँमा धुप राखिदिने। भन्ने पितृदेवता मैले जान्न अन्जानमा गरेका गल्ती दूर हुन्, सारा कार्यमा सफलता प्राप्त होस्, हैन, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको कार्यमा सफलता प्राप्त होस्, आज मैले जान अन्जानमा गरेका काममा सफलता प्राप्त होस् भनेर चाहिँ तपाईँले त्यो पोको छोडिदिनु होला। अब श्रद्धालु भक्तजन पोको छोडिसकेपछि अब त्यो भन्ने धुप बाल्ने, घर आउने। यदि नदी भेटेन भने के गर्ने भन्दाखेरि कुनै पनि पिपलको रुखमा लगाएर राखिदिने, दुईटा धुप बालेर पितृसँग आशीर्वाद माग्ने। पिपलको रुख पनि छैन भने घर नजिक चोखो ठाउँमा, कुनै पनि पवित्र ठाउँमा, आफ्नो जग्गाको आसपासमा भए पनि र कसैले गाली नगर्ने ठाउँमा, मन्दिरको छेउमा आसपासमा अथवा चोखो र पवित्र ठाउँमा सानो खाल्डो खन्ने, खाल्डो खनेर जुन त्यो पोको छ त्यो पोकोलाई पुरिदिने, पोकोलाई पुरिसकेपछि दुईटा धुप या बाटेको धुप बालिदिने, भन्ने हे पितृदेवता मेरो कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर हजुरले धुप बालेर घरमा आएर आफ्ना नित्य पूजाहरू, आफ्ना कर्महरू गर्नुहोला। यो गर्नाले अनगिन्ती फल प्राप्त हुन्छ। लागु लगन दिन दशा ग्रह गोचर सारा कार्यमा सफलता प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। कसैका नेगेटिभ कुराहरू, नजरहरू, छेद भेद, तुना मुना र कुनै पनि नराम्रो चिजहरू पनि जान्छन्। औँसीको दिन गाईलाई घाँस दिनुहोला, गाईलाई अन्न दिनुहोला र दही दान गर्नुहोला। साधु सन्त महन्तलाई केही दिनुहोला। घरमा आएका पाहुना पासा भान्जा भान्जीलाई सम्मान गर्नुहोला। यो औँसीको दिन जुन औँसी रहेको छ सोमबारे औँसी, बाबाको मुख हेर्ने दिन रहेको छ र यो दिन सकिन्छ भने छाता दान गर्नुहोला। बाबा हुनुहुन्न भने लौरो दान गर्नुहोला, चप्पल दान गर्नुहोला, जुत्ता दान गर्नुहोला र कुनै पनि अन्न यानि कि खानेकुरा, आफ्नो बाबालाई मनपर्ने खानेकुरा ब्रह्म जातिलाई यानि कि बाहुन जातिलाई, जुन बामन हुनुहुन्छ बामन जातिलाई, गुरुदेव गुरुआमालाई दिनुहोला। मन्दिरमा गएर कुनै पनि मन्दिरमा तेल दिनुहोला र कुनै पनि वृद्ध आश्रममा अथवा बाबा आमा, ज्येष्ठ नागरिक, अपाङ्ग, दृष्टिविहीन, एकल महिला जस्ता दिन दुखीलाई सेवा गर्नुहोला। जुन दिन औँसीको दिन माछा मासुलाई वञ्चित गर्नुहोला र पानी, चिया हैन, त्यहाँबाट गएर चाहिँ मौसम अनुसार फलफुलहरू आफूले के सकिन्छ श्रद्धा हृदयदेखि नै यो काम गर्नुभयो भने पितृदोष दूर हुन्छन्, कार्यमा सफलता हुन्छ हैन। आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, भगवानको आशीर्वाद वर्षिन्छ, पितृले पनि ठुलो आशीर्वाद दिनुहुन्छ। आजको विषयवस्तु यही नै रह्यो। बाँकी कुरा अर्को भिडियोमा कुराकानी गरौँला। हेरिदिनु भयो, सुनिदिनु भयो, अनगिन्ती धन्यवाद। क्यामराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष आभार प्रकट गर्दै 17 गतेका लागि श्रद्धालु भक्तजनलाई निमन्त्रणा गर्दै यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। सबैको जय होस्, रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।